नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँहरूलाई विश्वास नलाग्ला है, लगानी गरेको मूल्यभन्दा घाटै खाएर जग्गा बिक्री गर्छु भन्नुभएको छ। हाम्रो यहाँ दिदी हुनुहुन्छ, उहाँसँग सबै जानकारी लिनेछु है त। नमस्कार दिदीज्यू, आरामै हुनुहुन्छ?
नमस्कार, आरामै छु।
हाम्रो जग्गा घाटै खाएर दिन्छु भन्नुभएको छ, किन त्यसरी बिक्री गर्न लाग्नुभयो दिदी?
मेरो जग्गा लोनमा छ बाबु, धेरै मेरो आफ्नो लोन सल्टाउन पर्ने व्यवहार सबै बिग्रेको भएको कारणले गर्दा बरु घाटै खाएर भने पनि त्यसलाई बिक्री गरेर अनि आफू मुक्तै हुनलाई खोजेको छु बाबु।
हजुर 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 हजुर। यसको ठ्याक्कै लोकेसन भनिदिनुहोस् न, यो जग्गा कहाँनिर छ?
यो जितपुर फेदीको बस पार्कभन्दा माथि 5 मिनट लाग्छ बस पार्कबाट जग्गामा आउनलाई।
हजुर हजुर।
तारकेश्वर महादेवको ठ्याक्कै तल
यो जितपुर बस पार्कको अलिकति साइडमा ठ्याक्कै यो काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका बालाजु बस पार्कदेखि अलिकति माथिपट्टि फेदीको बस पार्कको साइडमा।
अवस्थित छ। हजुर
अब यो माथिपट्टि महादेव मन्दिर पनि जस्ट माथिपट्टि।
हजुर,
हजुर हजुर। ठ्याक्कै यो हाम्रो जग्गा कति छ दिदी?
10.5 रोपनी छ।
10.5 रोपनी। यहाँनिर कति छ, माथि कति छ त्यो पनि खुलाइदिनुहोस् न।
यहाँ 5 रोपनी छ, माथि 5 रोपनी 8 आना छ,
हजुर हजुर। यहाँ 5 रोपनी, माथि 5 रोपनी 8 आना। अनि हाम्रो जग्गालाई बाटो टच कति फुटे छ?
20 फुटे छ।
20 फुटे टच जग्गामा नक्सामै काटेको बाटो।
नक्सामै काटेको छ।
अनि यसको मूल्य कति राख्नुभएको छ, कतिमा दिँदै हुनुहुन्छ हजुरले?
यसको मूल्य राख्न त आफ्नो परेको त धेरै भइसकेको छ, अब त्यसबाट पनि मिलाएर आफ्नो जति परेको छ त्यतिमै दिँदा 7मा राख्छु।
हजुर हजुर। 7 लाख आनाले दिँदै हुनुहुन्छ, परेको मूल्यभन्दा पनि घाटै खाएर जस्तो।
दिँदै हुनुहुन्छ घाटै खाएर।
हजुरले अब आजभन्दा धेरै वर्ष अगाडि लगानी गर्नुभयो होला होइन, ब्याज स्याज जोड्ने त कहाँ पुग्छ कहाँ होइन।
हजुर, कहाँ पुग्छ त्यो त सम्हाल्दैन।
अब हजुरले घाटै खाएर जम्मा आनाको 7 लाखले नै दिँदै हुनुहुन्छ। अब यो जग्गा देख्दा पुरै काठमाडौँको भ्यू आनन्द हेर्न सकिने।
हजुर,
अनि यो जग्गा किनेर प्लोटिङ गर्छु भन्दा पनि मिलो, कृषि फर्म गर्छु भन्दा पनि मिलो, अरू केही व्यवसाय गर्छु भन्दा पनि मिलो, सबै कुराले सुविधा।
यसमा कालिज फर्म लगाउन गर्न नि मिल्ने, गुम्बा बनाउन नि मिल्ने, अनि
हजुर हजुर। अनि यहाँ पानीलाई के छ दिदी, पानीको सुविधा?
पानीको स्रोत निकुञ्जकै माथि भित्रबाट पानी जति पानीको मूल छ,
मूलकै पानी आउँछ है, उहाँ तल पुरै बस्तीहरूलाई यही पानी जान्छ।
बस्तीहरू छ, यही पानी तारकेश्वरमा सबै यही डिस्ट्रिब्युट वितरण भएको छ।
हजुर हजुर। अनि यो फेदी बस पार्क त यहीँ अगाडि देखिन्छ नि, लगभग 5 मिनटमा पुगिन्छ बस पार्क, 5 मिनटको दूरीमा है।
पुगिन्छ पुगिन्छ 5 मिनट। हजुर
ल ठिक छ दिदी, राम्रो जानकारी राख्नुभयो। यो जग्गामा लगानी गर्नेलाई एकदमै फाइदा लिन सक्नुहुन्छ जसले लगानी गर्नुहुन्छ।
हजुर हजुर,
ल ठिक छ, हजुरलाई फेरि पनि एकदमै धन्यवाद दिन चाहन्छु है त दिदी।
हस् हस् हस्।
ल सुनिहाल्नुभयो है, उहाँ दिदीलाई अलिकति समस्या परेको हुँदा ऋणले गर्दा जति लगानी लगाउनु भएको थियो त्योभन्दा पनि घाटै खाएर दिन्छु भनिसक्नु भएको छ। जग्गा यही नै हो, हेर्न सक्नुहुन्छ, मिसिन चलाएर एकदमै मिलाएर राख्नु भएको छ भने यहाँनिर 5 रोपनी चान्चुन रहेको छ, यसको अलिकति माथिपट्टि 5 रोपनी चान्चुन रहेको छ है त। अब यो बाटो पनि सर र 20 फुटे बाटो, यो जग्गाको सँगै ठुलो प्लोटिङ भइसकेको छ भने घरहरू पनि बनिसकेको छ होइन। बाटो पनि सर र ढलान बाटो नै राखिदिनु भएको छ प्लोटिङमा, अगाडिसम्म त ढलानै छ। हाम्रो जग्गामा पनि तपाईँहरूले ट्याक्क यो किनेर केही फर्म गर्छु, व्यवसाय गर्छु, बिजनेस गर्छु या प्लोटिङ गरेर फाइदा लिन्छु भन्दा तपाईँहरूले पाउनुहुन्छ। किनकि यही प्लोटिङमै 14-15ले कारोबार गरिरहेको जग्गा सँगै जोडेको जग्गा तपाईँहरूले 50% भन्दा पनि सस्तोमा पाउँदै हुनुहुन्छ, जम्मा आनाको 7 लाखले। अब ढिला गर्दै नगर्नुहोस्, अगाडिपट्टि साइडमा जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद।